नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। आइतबार नयाँ पत्रिकाको एउटा समाचार हेडलाइन छ, 8 मन्त्रीले राखे नियमले तोके भन्दा बढी स्वकीय कर्मचारी। स्वकीय सचिवालयका कारण महिनामै हुन्छ राज्यको 63 लाख दोहन। यो कुनै नौलो कुरा हो र? 63 लाख त देखिएको दोहन हो, यिनीहरूबाट अदृश्य दोहन कति छ कति के त्यसको लेखाजोखा छ। अनि यिनको काम नै अवैध धन्दा चलाउने हो, कसरी वैध नियुक्त हुन्छन्? स्वकीयको काम नै बिचौलियाको काम गर्नु हो। अधिकांशका स्वकीय सचिव 8 पनि नपढेका तर तलब अधिकृत स्तरको खाने छन्। अधिकांशले नातेदार सेट गरेका हुन्छन्, किनकि बिचौलियाको भूमिका निर्वाह गर्न स्वकीय सचिव पद पनि समानुपातिक जस्तै राष्ट्रिय समस्या हो। खै कुरा बुझेको? केही समय अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बिचौलिया मार्फत 53 लाख रुपियाँ घुस लिएको अडियो सार्वजनिक भएपछि राजीनामा दिए। यी गुप्ताले गुप्त रूपमा हजारौं कर्मचारीको सरुवा गर्दा प्रत्येकसँग दर रेट तथा गरेर असुली गरेको भन्ने छ। मन्त्री गुप्ताले मन्त्रालयमा सरुवामा असुली डिल गर्नका लागि छोरा सुभाष गुप्ता, भाइ सन्तोष रौनियार, साला जितेन्द्र रौनियारलाई परिचालन गरेको बताइन्छ। उनीहरूले नै दर रेट अनुसार आर्थिक सङ्कलन गरी सरुवाको सूची बनाउँथे रे। छोरा छोरी, बुहारी, ज्वाइँ, भान्जा भान्जी, साला साली, जेठान सम्धि, नाति नातिना सबका सब सचिवालय सदस्य। यो वंशवाद होइन, वंश लुट हो। आफन्तलाई स्वकीय सचिव बनाउने भनेको भ्रष्टाचार गर्नकै लागि हो। योग्य विज्ञ दक्षलाई स्वकीय सचिव बनाउने भनेको देश बनाउनका लागि हो। यसमा सोचिराख्नुपर्ने कुरै छैन। मन्त्री र सांसदका स्वकीय सचिव 8 कक्षा पास गरेका हुन्छन्, तर तलब ब्याचलर पढ्ने अधिकृत बराबर बुझ्छन्। अनि काम चाहिँ यस्तै बार्गेनिङ, धम्की, डिलिङ, उठौती। उहिलेका वन्डरवर्ल्ड अहिलेका माननीय भएका छन्। श्रीमतीलाई भान्सेको तलब, छोराछोरीलाई स्वकीय सचिवको तलब, छोरालाई टेन्डर, सालासालीलाई विज्ञको तलब, सम्धिलाई राष्ट्रिय सभामा, प्रेमिकालाई समानुपातिक सांसद। म त भन्छु संविधान सच्याएर परिवार तन्त्र लेखिनुपर्छ। स्वकीय सचिवको काम घुस लेनदेन र बार्गेनिङ गर्ने भन्ने कुरा यसअघि लेखा समिति सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलका निजी सचिवले प्रमाणित गरिदिइसकेका छन्। तर यति हुँदा पनि पोखरेलमाथि एक्सन लिने हिम्मत एमाले गरेन। हुन त सहकारी ठगीमा श्रीमती लुकाएको आरोप लाग्दा त केही भएन, जाबो घुस लेनदेनको कुरा। सेरा दरबारको 164 रोपनी जग्गाको स्वामित्व अन्नपूर्ण फार्मिङमा त्यति बेलाका सञ्चालक र बहुमत सेयरधनी विकेश श्रेष्ठ, जो कुनै बेला प्रचण्डका स्वकीय सचिव नै थिए। एमालेका नेता रामबहादुर थापा गृहमन्त्री भएका बेला छोरा प्रतीक स्वकीय सचिव थिए। उनको कार्यशैली यस्तो थियो रे, गृहमन्त्री रामबहादुर थापा उनकी प्रतीक छुट्याउन गाह्रो हुन्थ्यो रे। स्वकीय सचिव भएकै बेला प्रतीकले नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा मोटो रकम उठाएको अभियोग छ। ठुला नेताहरूको त झन् ठुलै डर, स्वकीय सचिवालयमा आफन्तको मात्रै भर छ। रहस्य पर्खालभन्दा बाहिर नजाओस् भन्ने उद्देश्यले नेताहरूको घेरा पनि साँगुरिँदैछ। समाजले बारम्बार पेचिलो प्रश्न गर्दा पनि नेताहरू परिवारको घेराभन्दा बाहिर जान सक्दैनन्। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल स्वकीय आफ्नै छोरी गङ्गा दाहालको भूमिकाका कारण बेला बेला विवादमा परिरहन्छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको स्वकीय सचिवमा लामो समयदेखि भतिज भानु छन्। भानु करिब 2 दशकदेखि शेरबहादुरसँगै छन्। कसले भेट पाउने, कुन कार्यक्रममा जाने वा नजाने निर्णय भानु मार्फत हुन्छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली सालीको छोरा राजेश बज्राचार्यको भरमा पर्छन्। ओलीको फोन उठाउने, भेटघाट जुटाउने, औषधिको समय मिलाउने सबै काम राजेशले गर्छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा भएको लेनदेनमा बज्राचार्यको नाम जोडिएको छ। पक्राउ परेका आरोपीले प्रहरी बयानमा राजेशको नाम लिएका थिए, तर राजेशले यसलाई झुट भन्दै आएका छन्। प्रतिनिधि सभाका कम्तीमा 48 सांसदले श्रीमान श्रीमती, भाइ बहिनी, भतिजा, साला, भान्जा भान्जीलाई स्वकीय सचिव बनाएका छन्। स्वकीय सचिवमा आफन्त नियुक्त गर्नेमा सङ्घीय संसदमा एमालेका 20, कङ्ग्रेसका 16 र माओवादीका 6 देखिन्छन्। सङ्घीय सांसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदका स्वकीय सचिवको मासिक 43,689 रुपियाँ तलब पाउँछन्। आफ्ना सन्तानलाई मन्त्री, मेयर, स्वकीय सचिव, राष्ट्रिय सभा सदस्य दिएर सबल बनाउने अभियान चलेको छ देशमा। अनि जनताको छोराछोरी ऋण काटेर विदेश जानुपर्ने। क्रान्ति नै क्रान्ति, मानव तस्कर क्रान्ति। नेपाल सरकार हो कि मिटर ब्याजी हो यो? जनउत्तरदायी हो कि सुदखोर हो? परोपकारी हो कि दलाली हो? बरु आफू पनि विदेश जाऊ, उतै बस तिमीहरू।
योग्यता, विज्ञता, क्षमता, दक्षतालाई पन्छाएर जसले आफ्ना सन्तान वा नातेदारलाई स्वकीय सचिव वा सचिव वा सचिवालय सदस्य बनाउँछन् त्यसबाट जन्मिने भनेकै एनसिएल करछली, सुन तस्करी हो। यसमा कुनै शङ्का छैन। साँच्चै देश विकास गर्ने हो भने सचिवालय टोली चाहिँदैन। जति धेरै सचिवालय र सल्लाहकार उति धेरै भ्रष्टाचार। मन्त्रालयको सङ्ख्या 12मा झार्दा राम्रो हुन्छ। स्वकीय सचिव प्रथा उन्मूलन हुनुपर्छ। देशलाई मिनिमम गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स चाहिएको छ। एउटा बौद्धिक, एउटा दूरदर्शी, एउटा इमान्दार नेतालाई स्वकीय सचिव नै चाहिँदैन। तिनलाई चाहिन्छ जसलाई मानव बेचबिखनबाट करोडौँ उठाउने ध्येय हुन्छ, जसलाई गिटी ढुङ्गा बेच्ने विचार आउँछ, जसलाई जमिन कृत्य गर्न मद्दत चाहिन्छ, जसलाई महाकाली र बुढी गण्डकी सुम्पिने सल्लाह चाहिन्छ। काम नै नगरिकन मासिक तलब बुझ्ने, सरकारी सवारी दुरुपयोग गर्ने अनि कार्यालय समयमा व्यक्तिगत आम्दानीको स्रोत खोज्दै हिँड्ने। अमेरिकाले नेपाललाई ठग भनेको छ, तर हामीले प्रतिवाद गर्न सकेनौँ किनकि उसले भनेको 100% सही छ। हेर्नुहोस् त, यिनीहरूलाई हेलिकप्टरमा उड्न पैसा छ, दर्जनौँ बेकामे स्वकीय सचिव राख्न पैसा छ, 7वटा प्रदेश सरकारको नामको सेतो हात्ती पाल्न पैसा छ, विदेशमा औषधि उपचार गर्न पैसा छ, आर्थिक सहायताको नाममा करोडौँ रुपियाँ अपचलन गर्न पैसा छ। यिनीहरूलाई मधेसमा नहर खनिदिने पैसा छैन। दरिद्रता। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरूसहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको चुनाव चिन्ह र मदन भण्डारीको तस्बिर सहितको ब्यानर मुनि उभिँदै आफूलाई नेकपा एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएसँगै राजनीतिक वृत्त एकाएक तरङ्गित बनेको छ। जबजको मन्त्र दोहोर्याउँदै उनले पूर्व राष्ट्रपति भन्दा पनि एमालेको पूर्व उपाध्यक्षको रूपमा आफूलाई स्थापित गराउन खोजिन्। सदस्यता नवीकरण रोकेर आफूलाई सक्रिय राजनीतिमा आउन नदिने प्रपञ्च रचेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई अप्रत्यक्ष कटाक्ष गरिन्, तर एमालेमै रहेर सङ्घर्ष गर्ने सन्देश दिँदै उनी शक्ति समीकरणको नयाँ खेलमा होमिएकी छन्। हेरौँ यो रिपोर्ट।
नेपालको राजनीति फेरि एकपटक हलचलमा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सेवा सुविधा सहितको पूर्व राष्ट्रपतिको हैसियत छाड्दै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमालेको भित्री शक्ति सन्तुलनमा ठूलो हलचल मचिएको छ। ओलीको नेतृत्वप्रति धीमा गतिमा असन्तुष्टि बढिरहेको बेलामा उनको यो कदमले ओली विरुद्ध धेरैलाई टाउको उठाउने हिम्मत दिएको त छ नै, सम्पूर्ण वाम घटकहरूभित्र पनि नयाँ तरंग ल्याएको छ। भण्डारीले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलन एमालेको चुनाव चिन्ह र मदन भण्डारीको तस्बिरसहितको ब्यानर मुनि सम्पन्न भयो। यो दृश्य आफैमा एउटा राजनीतिक सन्देश थियो। उनी अझै पनि एमालेको अभिन्न अङ्ग हो र जनताको बहुदलीय जनवाद जबजको मूलधारलाई बचाउन मदन भण्डारी विरासतको सबैभन्दा काबिल आफै रहेको सन्देश प्रवाह गर्न पनि सफल भइन्। तर आश्चर्यजनक कुरा के भने कार्यक्रममा एमालेको शीर्ष तहका नेताहरूको अनुपस्थिति रह्यो। उनलाई साथ दिनेहरूले न त केन्द्रीय कमिटिको बैठकमा बोल्न सके, तर कार्यकर्ताले भने उनलाई साथ दिएको देखियो। भण्डारीले पत्रकार सम्मेलनमा ओली नेतृत्वको निर्णयलाई हुलहुज्जतको संज्ञा दिइन्। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकको निर्णयलाई उनले संकुचित नेतृत्वको स्वेच्छाचारिताको उदाहरण भनेकी छन्। पार्टीको सदस्यता नवीकरणको नाममा आफूलाई निष्क्रिय बनाउन खोजेको भन्दै उनले कोही कसैलाई मन पर्यो वा नपर्यो भन्दैमा सदस्यता खोज्न सकिँदैन भन्दै चेतावनी दिइन्।
मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
उक्त वक्तव्य प्रत्यक्ष रूपमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। यद्यपि उनले नाम भने लिएनन्। यसरी भण्डारी अब प्रत्यक्ष सङ्घर्षको मैदानमा उत्रन तयार रहेको उजागर गर्छ। अझ महत्त्वपूर्ण कुरा उनले एमालेमै रहँदै सङ्घर्ष गर्ने संकेत दिएकी छन्।
राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै म पुगेको हुँ।
यो ओलीको लागि चुनौतीपूर्ण स्थिति हो। यसले पार्टीभित्र ओलीको स्वेच्छाचारिता विरुद्ध वैकल्पिक शक्ति केन्द्र निर्माणको सम्भावना बढेको छ। ओलीको स्वेच्छाचारी प्रवृत्ति। केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली र विवादास्पद नेतामध्ये एक हुन्। उनको नेतृत्वमा एमाले चुनावी सफलता पाएको भए पनि पार्टीभित्र आलोचनात्मक आवाजहरू प्राय थिचिएका छन्। ओलीको शैली कमान्ड र स्ट्रक्चरमा आधारित छ, जहाँ निर्णय प्रक्रिया प्राय एक व्यक्तिको इच्छामा निर्भर हुन्छ। भण्डारीको सदस्यता होल्ड गर्ने निर्णय र एमालेको आधिकारिक वेबसाइटबाट उनको नाम हटाउने कदमले ओलीको स्वेच्छाचारी चरित्रलाई उजागर गरेको छ। यी निर्णयहरू पार्टीभित्र व्यापक बहस वा सर्वसम्मति बिना लिएको आरोप लागेको छ। यसरी कसैलाई ठाउँ दिने र कसैलाई ठाउँ नदिने भन्ने सम्पूर्ण अधिकार ओलीले आफूसँग मात्र राख्नु पार्टीको लोकतान्त्रिक संरचना कमजोर बनाउने दिशा भएको टिप्पणी पार्टी पंक्तिमा सुरु भएको छ। कार्यकर्ताहरू पनि भण्डारीको पक्षमा लड्ने मुडमा छन्।
एकलौटी चाहिँ विद्या भण्डारीलाई हटाउनुपर्छ, ल्याउनु हुँदैन भन्ने मात्रै विचार आएको हो र पार्टी सेन्ट्रल कमिटीमा त्यो पनि सेन्ट्रल कमिटीमा एजेन्डा थिएन, सो यो खालको छलफल हुन्छ भन्ने अनुमान पनि थिएन। पार्टीको अध्यक्षले चाहिँ आफ्नो ढङ्गले धारणा राख्नुभयो, आम केन्द्रीय सदस्यहरूले अब अध्यक्षले भनेको कुरो ठिकै होला भन्ने ढङ्गले बोले। तर अब अहिले जुन परिस्थिति बदलिएको छ, हिजो त्यो केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका सदस्यहरूले नै अब फरक ढङ्गको धारणा राख्ने, फरक ढङ्गले प्रस्तुत हुने खालको स्थिति बिस्तारै बन्छ र यो निर्णय धेरै दिन टिक्दैन।
भीम रावलको उदाहरण। ओलीको स्वेच्छाचारी नेतृत्व शैली बुझ्न भीम रावल पर्याप्त उदाहरण हुन्। रावलले पार्टीभित्र नीति र सिद्धान्तका सवालमा बारम्बार असहमति राखे। उनले ओलीको निर्णय प्रक्रियालाई एकलौटी र सत्ता केन्द्रित भन्दै आलोचना गरे, तर आलोचनाको सट्टा उनी क्रमशः एक्लाउने रणनीतिको शिकार बने। पार्टीमा उनको भूमिकालाई सीमित गरियो र उनी जनमतबाट स्थापित वरिष्ठ नेता हुँदाहुँदै पनि निर्णय प्रक्रियाबाट टाढा राखिए। दशौं महाधिवेशनमा ओलीको विकल्पमा पार्टी नेतृत्व गर्ने भन्दै निर्वाचनमा होमिएका राहुल अहिले उनी एमालेमा त छैनन् नै, उनको राजनीतिक जीवन पनि निष्क्रिय प्राय छ। भण्डारीको अहिलेको अवस्था पनि केही हदसम्म राहुलको अवस्थासँग मेल खाने भन्दै विश्लेषण पनि भइरहेको छ। ओली नेतृत्व असहमतिलाई भित्र गलाउने होइन, बरु छुट्याउने बाटो रोज्छ। यो प्रवृत्तिले पार्टीभित्र स्वस्थ लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाउँदै लगेको छ। अबको सम्भावित प्रभाव। भण्डारीले पार्टीभित्र नयाँ शक्ति समूह निर्माणको संकेत दिएकी छन्। उनका समर्थक कार्यकर्ताहरू सक्रिय हुँदै गए भने ओलीको नेतृत्वलाई चुनौती पुग्न सक्छ। भण्डारीले बारम्बार जबजको मूल्य र महत्व स्मरण गराएकी छन्। ओलीले व्यवहारमै जबजको सिद्धान्तलाई कमजोर बनाएको भन्दै उनले वैचारिक सङ्घर्ष चर्काउन सक्छिन्। ओलीको तेस्रो कार्यकालका लागि विधान संशोधनको तयारी पार्टीभित्र नेतृत्वको निरन्तरता भन्दा शक्ति कब्जाको आलोचना बढिरहेको छ। भण्डारीको सक्रियताले यो बहसलाई अझ तीव्र बनाउन सक्छ। ओली र भण्डारी बीचको टकराव पार्टीभित्र मात्र नभई वाम मोर्चाभित्र पनि नयाँ ध्रुवीकरण निम्ताउन सक्छ। यसले राष्ट्रिय राजनीतिमा एमालेको प्रभाव कम गर्ने खतरा पनि रहन्छ। अध्यक्ष ओलीको सबैभन्दा ठूलो चुनौती अहिले पार्टीभित्रको वैकल्पिक आवाज हो। भण्डारीले एमालेमै रहेर सङ्घर्ष गर्ने हो भने ओलीले आफ्नो स्वेच्छाचारी प्रविधि परिमार्जन नगरी टकराव समाधान गर्न कठिन हुनेछ। भण्डारीको पुनरागमनले ओलीको समृद्ध नेपाल सुखी नेपाली नारालाई वैचारिक रूपमा चुनौती दिन सक्छ। मदन भण्डारीको सिद्धान्तलाई आफ्नो राजनीतिक पुँजीका रूपमा प्रयोग गर्दै उनले पार्टीभित्र नयाँ विमर्श खेल्ने सम्भावना छ। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन केवल व्यक्तिगत निर्णय मात्र होइन, यो एमालेको वैचारिक र सङ्गठनात्मक दिशाबारे गहिरो प्रश्न हो।
दर्शकवृन्द, नेकपा एमालेमा केपी ओलीले नेतृत्व गरिसकेपछि सम्भवतः यही बेला नै ओली सबैभन्दा कमजोर देखिएका होलान्। एक छत्र राज गर्न चाहेका ओलीमाथि विभिन्न चुनौती दिने कामहरू चल्न थालेको छ। ओलीको निर्देशनमा नेताहरूले अवज्ञा गर्ने क्रमलाई तीव्रता दिएका छन्। आन्तरिक विवाद उत्कर्षमा भए पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले चलाइरहेको राजनीतिक डन्डामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रहार गरिरहेका छन्। प्रचण्डले ओलीमाथि व्यक्तिगत आरोपदेखि एमालेको पार्टी जीवनमै प्रहार गर्न थालेका छन्। ओलीको कमजोर परिस्थिति बुझेका प्रचण्डले पनि एमालेको आन्तरिक राजनीतिलाई थप मेहनतसहित अप्ठ्यारो बाटोमा धकेल दिने प्रयास गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको विषय एमालेमा संवेदनशील बन्ने र यसले आकार लिने चर्चा चलिरहेका बेला प्रचण्डको रणनीतिक मुभ सफल होला चासो र प्रश्न बनेको देखिएको छ। यता एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कसरी ठेगान लगाउने भन्ने विषयले आन्तरिक राजनीति उत्कर्षमा पुर्याइदिएको छ। हेरौँ यो रिपोर्ट।
र संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन।
उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ।
पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।
सम्माननीय राष्ट्रपतिलाई पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ।
त्यस हुनाले यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि कसरी के भयो म जान्दिनँ है। मैले यो प्रक्रियामा मसँग थाहा नभएको हुनाले कसले गएर गर्नुभयो नवीकरण, उहाँले आएर यहाँ गर्नुभयो कि त्यो थाहा छैन मलाई। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो।
एमालेको आन्तरिक राजनीतिको पछिल्लो परिदृश्य हो यो। विद्यादेवी भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएर पूर्व राष्ट्रपतिबाट कमरेड बन्न चाहे पनि एमाले त्यो ढोका निर्वाध बन्द गरिदिएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिरहेकी छन्, मदन भण्डारीले दिएको सदस्यता खारेज गर्ने कुरा कल्पना गर्न सकिन्न।
मैले नवीकरण विधिपूर्वक गरेको छु, त्यसलाई फेरि मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
भण्डारीले यस्ता अनेक जिकिर गरिरहे पनि एमाले केन्द्रीय समितिले निर्णय नै गरेर उनको सदस्यतालाई निष्क्रिय पारिदिएको छ, जुन विषयले तत्काल भण्डारी एमालेमा हस्तक्षेपकारी भूमिकामा फर्कने सम्भावना छैन। तर एमालेको आन्तरिक विवाद भने यसले बढाउँदै लैजानेछ, नेताहरूबीच ध्रुवीकरण बढ्दै जानेछ। एमालेको आन्तरिक राजनीतिको अङ्कगणित बिग्रन थालेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सक्रिय भूमिकामा मदन भण्डारी जनताको बहुदलीय जनवाद र यसको उत्तराधिकारीको बहस छेड्न अघि बढेका छन्। प्रचण्डले विद्यादेवी भण्डारी मदनको उत्तराधिकारी बन्ने देखिए पनि एमाले अध्यक्ष केपी ओलीले छेकबार लगाएको भन्दै धुमिल बनेको माहौलमा राजनीतिक तीर हानेका छन्।
जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
पूर्व राष्ट्रपति भण्डारीलाई एमाले पार्टी राजनीतिमा गर्न खोजेको निषेधमाथिको बहस देशव्यापी चर्किएको छ। अधिकांशले राष्ट्रपति भइसकेको व्यक्ति दलको नेता बन्न आउने कुरालाई अस्वीकार गर्दै आएका छन् भने कतिपयले यसलाई ठिक भनिरहेका छन्। तर यी दुवै विषयमा स्वार्थ, राजनीतिक उद्देश्य भने प्रश्न लुकेको देखिन्छ। एमालेको आन्तरिक अङ्कगणित कसरी बिगार्न सकिन्छ र वामपन्थी जनमत कसरी आफ्नो पल्टामा पार्न सकिन्छ भन्नेमा राजनीति गर्नु स्वाभाविक विषय भए पनि यसका अनेक अव्ययहरूमा भने बहस चलिरहेको छ। प्रचण्डले एमालेको आन्तरिक राजनीतिमा मात्रै टिप्पणी गरेका छैनन्, अध्यक्ष केपी ओलीमाथि समेत निर्मम टिप्पणी गर्दै आएका छन्। ओली प्रचण्ड बीचको मित्रता र दुश्मनीको खास सीमा नहुने भए पनि पछिल्लो समय खोजपेच बढ्दो छ। प्रचण्डले ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारको संरक्षणकर्ताको रूपमा समेत उभ्याउने प्रयास गर्दै आएका छन्।
यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ।
एमालेमा केपी ओलीले नेतृत्व गरिसकेपछि सम्भवतः यही बेला नै ओली कमजोर देखिएका छन्। एक छत्र राज गर्न चाहेका ओलीमाथि विभिन्न चुनौती दिने काम चल्न थालेको छ। ओलीको निर्देशनमा नेताहरूले अवज्ञा गर्ने क्रमलाई तीव्रता दिएका छन्। यही परिस्थिति बुझेका प्रचण्डले पनि एमालेको आन्तरिक राजनीतिलाई थप मेहनतसहित अप्ठ्यारो बाटोमा धकेलिदिने प्रयास गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको विषय एमालेमा संवेदनशील बन्ने र यसले आकार लिने चर्चा चलिरहेको बेला प्रचण्डको रणनीतिक मुभ सफल होला, चासो र प्रश्नहरू भने देखिएका छन्।
दर्शकवृन्द, संविधान संशोधनमा शासकीय स्वरूपको विषयमा पेचिलो बहस हुँदै आएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको विषयमा बहस चले पनि यो विषय संविधान संशोधनको मुख्य एजेन्डा बन्ने सम्भावना बलियो छ। यस्तै निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिकदेखि समानुपातिक प्रणालीको सुदृढीकरणको विषयमा बहस हुने गरेको छ। तर पछिल्लो समय त संविधान संशोधनको एजेन्डाको बहस सेलाउँदै गएको छ। कङ्ग्रेसमा नेताहरूले संविधान संशोधनको विषय उठाउने गरे पनि यो विषयमा एमाले खासै चासो देखाएको छैन। अझ संविधान संशोधन कस्तो एजेन्डामा हुने, संविधानका कस्ता विषय संशोधन हुने तमाम प्रश्नको जवाब फेला नपरिरहेको बेला संविधान संशोधन सम्भव होला? हेरौँ।
यो रिपोर्ट।
कंग्रेस एमाले सत्ता सहकार्य गर्दा संविधान संशोधनको विषय उठाएपछि तातिएको यो विषय सम्झौता गर्नेहरूले भुले पनि अन्य दल, व्यक्ति र सरकारवालाले कोट्याउन छाडेका छैनन्। यस्तोमा माओवादी केन्द्रले संविधान संशोधनको विषयमा साझा धारणादेखि विविध विषयमा तयार रहेको भनिरहेको छ।
हामीले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो सकिएन समीक्षाको बेला आएको छ। हामीले संविधान कति राम्रोसँग कार्यान्वयन गर्न सकियो सकिएन त्यसको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी पहिला त समीक्षा गरौँ अनि त्यसपछि त्यसलाई संशोधन र परिमार्जनको प्रक्रियामा लैजाउँ भनेर मैले सबैतिर भनिराखेको छु। यसमा पनि सबै बुद्धिजीवी साथीहरूको ध्यान जाओस्, राजनीतिक दल नेता कार्यकर्ताको ध्यान जाओस्।
यता कंग्रेस नेता कृष्णप्रसाद सिटौला पनि संविधान संशोधनका लागि यथार्थपरक हुनुपर्नेमा जोड त दिन्छन्, तर यसको मोडालिटी कस्तो हुने भन्ने विषयमा भने प्रष्ट धारणा दिन सक्ने स्थितिमा छैनन्।
समग्रमा हामीले संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा एकपल्ट सानो संशोधन गऱ्यौँ। हामीले संविधान जारी गर्ने बेला हामीले भनेका छौँ समय सापेक्ष संविधान बन्दै जान्छ। यो संविधान गतिशील दस्तावेज हो। अहिले जे बन्यो त्यही सदा रहन्छ भन्ने कुरा होइन। समयको मागलाई यसले सम्बोधन गर्ने ताकत राख्छ यसले। यो कुनै धार्मिक गीता जस्तो, बाइबल जस्तो, कुरान जस्तो होइन। समयको मागलाई, जनताको मागलाई, देशको हितमा, नेपालको हितमा।
एमाले संविधान संशोधनको विषयमा आनाकानी गर्न थालेको बेला कंग्रेस नेताहरूले भने भेला गरेर संविधान संशोधनका लागि सरकारलाई दबाव दिने भनिरहेका छन्। चाक्सीबारीमा भेला भएपछि कंग्रेस शीर्ष नेताहरूले संविधान संशोधनको विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए।
गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ।
संविधान संशोधनको विषयमा कंग्रेस सभापति शेरबहादुर देउवा पनि एमाले अध्यक्ष केपी ओलीसँग सहमत हुने भन्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषयमा सहमत रहेको भनिरहेका छन्।
एउटा सत्य कुरा के हो भनेदेखिलाई हाम्रो पार्टी डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ, समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउनु गाह्रो छ।
यस्ता विषयमा संविधान संशोधनको मोटो बहस भए पनि के विषयमा संशोधन हुने तर कस्ता विषय पर्ने भन्ने कुरा भने बहसमा आएको देखिन्न। के हुन सक्छन् संविधान संशोधनका मुख्य एजेन्डा? शासकीय स्वरूप, निर्वाचन प्रणाली, शक्ति बाँडफाँड, समावेशी प्रतिनिधित्व, संघीयता। संविधान संशोधनमा शासकीय स्वरूपको विषयमा पेचिलो बहस हुँदै आएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको विषयमा बहस चले पनि यो विषय संविधान संशोधनको मुख्य एजेन्डा बन्ने सम्भावना बलियो छ। यस्तै निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिकदेखि समानुपातिक प्रणालीको सुदृढीकरणको विषयमा बहस हुने गरेको छ। यस्तै शक्ति बाँडफाँड, समानुपातिक समावेशी सहभागिता र संघीयताको मोडलदेखि यसको कार्य सञ्चालनको विषयमा समेत संशोधन हुन सक्ने भनिएको छ। तर संविधान संशोधन जटिल विषय भएकाले सहजै हुने अनुमान गर्न भने कठिन छ। बहुमत गुमाउँदै सरकार। प्रतिनिधि सभामा समेत 2/3 गुमाएको केपी ओली नेतृत्वको सरकारसँग राष्ट्रिय सभामा सामान्य बहुमत नै नरहेको स्थिति छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकारले बहुमत गुमाउनेदेखि 2/3 गुमाउने स्थिति बन्न पुगेको हो।
दर्शकवृन्द, नेपालको प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा कङ्ग्रेसभित्र नेतृत्वको दौड र गुटगत भेलाले रोचक मोड लिइरहेको छ। सभापति शेरबहादुर देउवाले पार्टी विधानअनुसार विश्राम लिने पक्कापक्की भएसँगै भावी सभापतिका आकांक्षीहरू गुट निर्माण र रणनीतिक बनाउन तीव्र रूपमा सक्रिय भएका छन्। हाल कङ्ग्रेसमा संस्थापन र संस्थापन इतर गरी दुई प्रमुख गुट देखिए पनि नेतृत्वको दौडमा थप आकांक्षीहरू उभिएसँगै गुटको संख्या बढ्ने संकेत देखिएको छ। हेरौँ यो रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार दुई कार्यकालपछि नेतृत्वबाट विश्राम लिने निश्चित भएसँगै संस्थापन र संस्थापन इतर दुवै पक्षका नेताहरू भावी सभापतिका लागि जोड तोडले लागेका छन्।
संस्थापन इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइराला, महामन्त्री डाक्टर गगन थापा, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंहले गुट बलियो बनाउन र देउवाको समर्थन प्राप्त गर्न विभिन्न रणनीति अपनाइरहेका छन्। यी नेताहरूले छुट्टा छुट्टै गुटगत भेलाहरू आयोजना गरी सभापति देउवाको मन जित्ने प्रयास गरिरहेका छन्। यद्यपि देउवाले हालसम्म कुनै पनि पक्षलाई स्पष्ट समर्थन दिएका छैनन्। बरु उनी वेटिङ प्रधानमन्त्रीको भूमिकामा मुलुकको बागडोर सम्हाल्नै आतुर देखिन्छन्। कांग्रेसमा अझै पनि सभापति देउवाले कुनै एक पक्षलाई समर्थन गरेमा उक्त पक्षको नेतृत्व सुनिश्चित हुने सम्भावना प्रबल छ। त्यसैले पनि देउवाको निगाहमा पर्न सभापतिका आकांक्षीहरूको दौड गजबले बढेको छ र यसले कांग्रेसको आगामी महाधिवेशन थप रोचक बन्ने प्रष्टै रूपमा देखिएको छ। यस्तो अवस्थामा कांग्रेसभित्र भावी सभापति बन्ने नेताहरूको होडबाजी र गुटबाजीबारे चर्चा गरौँ। सात भाइको भेला, देउवामाथि दबाव। सभापति देउवाको नजिक रहेका 7 जना प्रभावशाली नेताहरूको भेटघाटले पार्टीभित्र ठूलो तरङ्ग ल्याएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा भएको यो भेटमा सिंह सहित गोपालमान श्रेष्ठ, विजयकुमार गच्छादार, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र डाक्टर प्रकाश शरण महत सहभागी थिए। सातैजना नेताहरूले छलफलपछि सभापति देउवालाई समेत भेटे। सात भाइको समूहले गठबन्धन सरकारको कार्यप्रगति र संविधान संशोधन जस्ता विषयमा छलफल गरेको भए पनि यसको मुख्य उद्देश्य सभापति देउवामाथि दबाव सिर्जना गर्नु नै हो। यीमध्ये सिंह र कोइराला भावी सभापतिका प्रबल दावेदार हुन्। यसअघि पनि यिनै नेताहरूको समूहले सभापति देउवालाई भेटेर आफ्नो उत्तराधिकारी तोक्न दबाव दिएको थियो। यसपटक पनि उनीहरूले देउवालाई आफ्नो उत्तराधिकारी चयनमा दबाव बढाएको स्पष्ट देख्न सकिन्छ। कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवा भावी सभापतिका रूपमा अघि बढ्ने सम्भावना छैन भने देउवा आफैले पनि सार्वजनिक रूपमै विश्राम लिने बताइसकेका छन्। यस्तो अवस्थामा संस्थापन पक्षबाट उनको उत्तराधिकारी को बन्ला भन्ने चासो बढेको छ। देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा र उपसभापति पूर्णबहादुर खड्काको नजर पनि सभापतितर्फ छ, तर देउवाले कसैलाई पनि ग्रीन सिग्नल भने दिइसकेका छैनन्। शेखर कोइरालाको रणनीति। संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने तयारीमा छन्। 14औं महाधिवेशनमा देउवासँग पराजित भएका कोइरालाले यसपटक देश विदेशमा आफ्नो पक्ष बलियो बनाउन रणनीतिक कदम चालिरहेका छन्, तर उनको बाटो सहज भने छैन। संस्थापन इतर पक्षका अन्य आकांक्षी नेताहरूमा विशेष गरी महामन्त्री गगन थापा र प्रदीप पौडेलले पनि आफ्नै रणनीति बनाइरहेका छन्। गगन समूहको यो सक्रियताले शेखरको नेतृत्वको सम्भावनालाई चुनौती दिन सक्छ। गगनको आफ्नै दाउ। महामन्त्री गगन थापा भावी सभापतिका लागि स्वघोषित र बलियो दावेदारका रूपमा उभिएका छन्। संसदीय दलको नेतृत्वमा देउवासँग हारेका गगनले भावी सभापति र सम्भावित प्रधानमन्त्रीका रूपमा आफूलाई स्थापित गर्न सक्रियता देखाएका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेलको पनि दरिलो साथ छ। यी तीन नेताको समूहले सम्भव भएसम्म एकजुट भएर गगनलाई सभापति बनाउँदै नेतृत्व हत्याउने रणनीति बनाइरहेका छन्।
अब पार्टीको महाधिवेशन त स्वाभाविक रूपले विधानअनुसार त आउँदो मङ्सिरमा हुनुपर्थ्यो, तर यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सिङ्गो कार्य समिति र यसको नेतृत्वको निकम्मापनले यो 4 वर्षभित्रमा काङ्ग्रेसको महाधिवेशन हुन गइरहेको छैन। अब यसो भनिरहँदाखेरि अब अर्को यो मङ्सिर होइन, त्यसपछि नेक्स्ट मङ्सिर 83को मङ्सिरभित्रमा महाधिवेशन गर्नै पर्छ, त्यसमा कुनै शङ्कै रहेन। तर महाधिवेशनको तयारी चाहिँ देखिएको छैन।
कांग्रेसभित्रै पनि बुढा नेताहरूले अब विश्राम लिनुपर्छ भन्ने मत बढ्दो क्रममा छ। यसमा गगन, विश्व र प्रदीपको समूहले कांग्रेसको नेतृत्वमा नयाँ पुस्तालाई अगाडि ल्याउन सक्छ। यदि पार्टीभित्र पुरानो नेतृत्वलाई विश्राम दिने माहौल बन्यो भने यी तीन नेताको समूह कांग्रेसको नेतृत्वमा उदाउने प्रबल सम्भावना छ। तर गगन, विश्व र प्रदीपको पक्षमा माहौल बनेन र पुरानै नेतृत्व हाबी भयो भने शेखर कोइराला वा प्रकाशमान सिंहको हातमा नेतृत्व जाने सम्भावना उत्तिकै छ। त्यस्तै अप्रत्याशित रूपमा शशाङ्क कोइराला पनि नेतृत्वमा पुग्न सक्ने सम्भावनाको बारेमा पनि चर्चा हुने गरेको छ। महाधिवेशनको समय र रणनीति। पार्टी विधान अनुसार 15औं महाधिवेशन आगामी मङ्सिरभित्रै हुनुपर्ने हो, तर सभापति देउवाले विधानमा भएको प्रावधानको फाइदा उठाउँदै महाधिवेशनको समय एक वर्ष लम्ब्याउन सक्छन्। सो कदमले देउवालाई आफ्नो उत्तराधिकारी चयनमा थप समय र रणनीतिक लाभ प्रदान गर्दछ। पत्नी आर्जुको सेटलमेन्टको सुनिश्चितता नभएसम्म देउवाले आफ्नो उत्तराधिकारीको पक्षमा कुनै पनि हालतमा बोल्ने छैनन्। महाधिवेशनको यो रोचक दौडले नेपाली कांग्रेसको आगामी नेतृत्व र मुलुकको राजनीतिक भविष्यको दिशा निर्धारण गर्नेछ।
कङ्ग्रेसको विधान र मुलुककै संविधानले समय थप्न पाउने, अवधि थप्न पाउने गरी निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट गरे अनुसार नेपाली कङ्ग्रेसले पनि आफ्नो विधानअनुसार र संविधानअनुसार थप्ला। यो नेपाली कङ्ग्रेसको लामो समयदेखिको परम्परा हो। वास्तवमा भन्ने हो भने चाहिँ निर्धारित समयमै महाधिवेशन गरेर तपाईँको फ्रेस म्यान्डेट लिएर नयाँ सभापति आउँदै गर्दा नयाँ ऊर्जासहित काम गर्ने एउटा वातावरण बन्थ्यो। त्यो यो चाहिँ नेपाली कङ्ग्रेसलाई तपाईँको चाहिँ व्यक्तिगत रूपमा पनि सुझाव दिनुपर्दा चाहिँ निर्धारित समयमै आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरोस् भन्ने म चाहन्छु।
नेपाली कंग्रेसभित्रको आन्तरिक लोकतन्त्र सधैँ रोचक र प्रतिस्पर्धात्मक रहँदै आएको छ। सभापति नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने परम्परा जस्तै बनिसकेकाले पनि पार्टीको नेतृत्वमा पुग्न काङ्ग्रेस नेताहरूमा गुटबाजी र रणनीतिक चलखेल आश्चर्यजनक रूपमै चल्ने गर्छ। तर जति नै दौडधुप, गुटगत भेला र रणनीतिक योजनाहरू बनाए पनि देउवाले कसलाई समर्थन गर्छन् त्यसले नै भावी सभापति को बन्छ भन्ने निर्धारण गर्नेछ।
दर्शकवृन्द, नेपालमा कम्युनिस्ट पार्टी घोषणा हुने बित्तिकै सुरु भएको विभाजनको श्रृङ्खला 2022 सालमा आइपुग्दा विभाजनले कम्युनिस्ट पार्टी नै तहस नहस बनेको थियो। त्यसपछि पुनः एकताका पहलहरू भए। पार्टी नेतृत्वको आकांक्षा पूरा नभएपछि वैचारिक दृष्टिकोण फरक देखाउनै कम्युनिस्ट आचरण नै बनेको छ। कम्युनिस्ट दलहरूमा कहिले एकता र कहिले फुट सामान्य जस्तै बनेको छ। अहिले पुनः केही कम्युनिस्ट पार्टीका नेताहरू एकताका डम्फु बजाउन थालेका छन्। फुटाउन समय नलगाउने कम्युनिस्टहरूले फेरि कस्तो एकता गर्दैछन् त? हेरौँ यो रिपोर्ट।
नेपालमा पुष्पलाल श्रेष्ठले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलासी श्रेष्ठ र मोतीदेवी नेकपाका संस्थापक नेता हुन्। त्यसयता 7 दशकको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा चिरा परेका छन्। पहिले हेरौं कम्युनिस्ट पार्टी एकता र विभाजन कहिले कहिले भयो। 2017 सालमा महेन्द्रको कुपछि पहिलो पटक विभाजन। केशरजङ रायमाझीले राजाको कदमलाई समर्थन गरेपछि पुष्पलाल, मनमोहन, मोहन विक्रम र तुलसीलाल अमात्य अलग। 2023 पछि मेचीकोशी प्रान्तीय कमिटी र केशरजङ समूह बीच विभाजन। 24 सालमा पुष्पलालले तेस्रो महाधिवेशन गराए, तुलसीलाल समूह अलग भयो। सीपी मैनाली नेतृत्वको झापा जिल्ला कमिटी पछिको अर्डिनेसन केन्द्रमा रूपान्तरण र मोहन विक्रम सिंहको न्युक्लियस फरक फरक समूहमा सक्रिय बन्यो। 35 सालमा पुष्पलालको निधनपछि मदन भण्डारी, वामदेव गौतमहरूबाट मुक्ति मोर्चा गठन, पुष्पलाल पत्नी साहनाले चलाइन् नेकपा। 35 सालमा पुनः सीपी मैनालीको समूह नेकपा मालेमा रूपान्तरण। 36 सालमा मोहन अधिकारीको नेतृत्वमा नेकपा मनमोहन गठन। 43 सालमा साहना र मनमोहन समूहबीच एकता भई नेकपा मार्क्सवादी गठन। उता मोहन विक्रम सिंहले छुट्टै चौथो महाधिवेशन गरेर पार्टीको नाम नै चौथो महाधिवेशन राखे। निर्मल लामाले चौथो महाधिवेशन विभाजनमा ल्याए र आफूले नेतृत्व लिए। मोहन विक्रमको नेतृत्वमा छुट्टै नेकपा मसाल बन्यो। पाँचौं महाधिवेशनमा आइपुग्दा मोहन विक्रमको मसालमा पनि विभाजन आयो। मोहन वैद्य नेतृत्व मोटो मसाल बन्यो र मोटो मसालले सशस्त्र युद्धको बाटो समात्यो। 46 सालमा पञ्चायत विरुद्धको आन्दोलनका लागि बनेको वाम मोर्चामा चौथो महाधिवेशन चौमो समूह सहभागी भएन। उनीहरूले छुट्टै संयुक्त जनआन्दोलन संयोजन समिति बनाए, जसमा मोटो मसाल, पातलो मसाल, सर्वहारा श्रमिक संगठन, नेपाल मजदुर किसान पार्टी, नेकपा चौम लगायतका पार्टी सहभागी भए। बहुदलपछि मसाल, चौम, सर्वहारा श्रमिक संगठन, रूपलाल विश्वकर्मा समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। 51 सालमा एकता केन्द्रमा पनि विभाजन आयो। प्रचण्ड, वैद्य लगायतको समूह नेकपा माओवादी बनाउने सशस्त्र जनयुद्धमा लागे भने नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेल लगायतले छुट्टै एकता केन्द्र बनाए। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नारायण काजी समूह एकतामा आएसँगै नेकपा एकीकृत माओवादी बन्यो। मोहन वैद्य विप्लवहरू अलग भई नेकपा माओवादी अर्थात् डायस माओवादी बनाए। मोहन वैद्य समूहबाट पनि विप्लवहरू फेरि अलग भए। नेकपा एमाओवादी बीच पनि विभाजन भई अहिले दर्जनौं पार्टीमा चिरा परे। 2075 सालमा प्रचण्ड नेतृत्वको एमाओवादी र एमाले बीच एकता भई सिंहको नेकपा बन्यो, तर त्यो एकता 2 वर्ष पनि टिक्न सकेन। त्यसपछि पनि विभाजनको श्रृङ्खलाहरू रोकिएको छैन। विभाजनसँगै एकताको बहस र चर्चा। 6 सालमा स्थापना भएको नेकपा दर्जनौं चिरामा छन्। त्यसमध्येको 10 वर्ष सशस्त्र युद्धबाट आएको मध्य प्रचण्ड समूह र तत्कालीन अवस्थामा नेकपा माले र मार्क्सवादी बीच एकता भई बनेको एमाले मूल पार्टीको अस्तित्वमा छन्। अन्य कम्युनिस्ट घटकहरू अस्तित्वविहीन जस्ता बनेका छन्। अहिले पुनः एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी, वैद्यबाट अलग भएका विप्लव लगायतका दलहरू प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँगको एकताको प्रयासमा छन्, जो समाजवादी मोर्चाबाट क्रियाशील छ। तर शनिबार नेकपाका संस्थापक पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका नेता झलनाथ खनालले एकतामा संशय व्यक्त गरेका छन्।
भावनाले मात्र एकता पक्कै हुँदैन। अघि कमरेड पुष्पकमल दाहालले भन्नुभयो जस्तै के चाहिँ हो भन्दाखेरि वास्तवमा एउटा सही विचार नभइकन त एकताबद्ध गर्न सकिँदैन। त सही विचार भनेको पनि के हो त भन्दाखेरि यो अहिलेको अवस्था नेपाल कुन चाहिँ ठाउँमा आइपुग्यो त भन्दाखेरि जनवादी क्रान्तिको कालखण्ड पार गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। यो कुरा सबै कम्युनिस्टहरूले पहिलो कुरा मान्न सक्नु पर्यो।
अहिलेसम्म औपचारिक रूपमा संसदीय निर्वाचन नै बहिष्कार गरेका विप्लव प्रचण्डसँग एकता गर्ने उद्देश्यले नै 84को निर्वाचनमा जाने निर्णय गरिसकेका छन्। एमालेबाट डिभोर्स गरेका माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी 79को निर्वाचनमा राष्ट्रिय दल समेत बन्न सकेन। अहिले पनि पार्टीमा पहिरो जाने क्रम जारी नै छ। नयाँ दलहरू उदाइरहँदा यी दलहरूबीच एकता बिना आगामी निर्वाचनमा साना कम्युनिस्ट घटकहरूको पत्ता साफ निश्चित छ। त्यसैले फुटाउन बेर नलगाउने कम्युनिस्ट नेताहरू विचारलाई सहमतिको नाम दिएर संकटमा एकता गर्न पछि पर्दैनन् भन्ने विगतले पनि देखाइसकेको छ। केही दिन अघि मात्रै वामदेव गौतम समूह माधव नेपालको पार्टीमा समाहित भइसकेका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।